नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट खबरमा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। बजेट अभाव देखाउँदै संसद सचिवालय दात्री निकायबाट धमाधम सहयोग लिँदै नीति निर्माता नै दाताबाट चल्नु विडम्बना भएको विज्ञको भनाई।
पार्लियामेन्ट नै एकाउन्टेबल हुनुपर्छ।
सिँचाइ र मलखाद अभावको असर धान उत्पादनमा देखियो। मधेसका जिल्लामा धान उत्पादनमा 35% सम्म गिरावट। पाथीभरा देवी स्थल पूर्वकै उत्कृष्ट गन्तव्य बन्दै सार्क मुलुकका साथै युरोप र अमेरिकाका धार्मिक पर्यटकमा समेत देवी मन्दिर लोकप्रिय। न्यून जन्मदरको कारण दक्षिण कोरियाको युवाको संख्या घट्दो क्रममा, 30 वर्षमा युवा 11%मा सीमित हुने प्रक्षेपण।
South Koreans begin new using only national alphabet with 3 single entries traditional at birth, and a year is added every January.
र नेपाल सुपर लिग फुटबलमा आज एफसी चितवन र काठमाडौँ रेन्जर्स बीच प्रतिस्पर्धा हुँदै काठमाडौँ दोस्रो जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रदेशका गृहमन्त्रीहरू काठमाडौँमा सम्बन्धी प्रसंगबाट। सातै प्रदेशका गृहमन्त्रीहरूले आज संघ सरकारसँग छलफल गर्ने भएका छन्। प्रहरी समायोजनमा गर्दै आज सातै प्रदेशका गृहमन्त्रीहरूले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेट्न लागेका हुन्। दिउँसो 3:30 बजे मन्त्रालयमा प्रदेश गृह मन्त्रालयमा देखिएका समस्या लगायतका विषयमा छलफलको तयारी छ। भेटमा प्रहरी समायोजन सहित प्रदेशको शान्ति सुरक्षाबारे छलफल हुने गृहमन्त्रीको सचिवालयले जनाएको छ। संघीय सरकारले संघीय प्रहरी ऐन नबनाएको कारण प्रदेशले बनाएका कानून लागू हुन सकेका छैनन्। प्रदेश सरकारहरू बनेको 6 वर्ष भइसक्दा पनि प्रदेशको आफ्नै प्रहरी नहुँदा कार्य सम्पादनमा असर परेको गुनासो प्रदेश सरकारले गर्दै आएका छन्। मधेस सरकारले त केन्द्रीय सरकार विरुद्ध आन्दोलन समेत घोषणा गरेको छ। आजै प्रदेशका गृहमन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि छलफल गर्ने कार्यक्रम छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टीका सांसदहरू आत्मकेन्द्रित र प्रचारमुखी भएको निष्कर्ष निकालेको छ। आज बिहान महोत्तरीको जलेश्वरमा बसेको पार्टीको बैठकमा प्रमुख सचेतक सन्तोष परियारले प्रतिवेदन प्रस्तुत गर्दै सांसदहरूबीच सामूहिक कार्यको अभाव, सांसदबीच अनावश्यक प्रतिस्पर्धा, व्यक्ति केन्द्रित प्रस्तुति, प्रचारमुखी चरित्र, राजनीतिक बुझाइमा कमी र वैचारिक अस्पष्टता देखिएको उल्लेख गरिएको हो।
मधेस जान्नुको अर्थ मधेस पनि एउटा
पार्टीका सांसदहरूले दलीय व्यवस्थामा दलको भूमिका बुझ्न नचाहेको उनको भनाइ छ। पार्टीका सांसदहरूको प्रस्तुति अध्ययन र अनुसन्धानमा आधारित रहेको, सांसदले विषयवस्तुमाथिको गहिरो अध्ययन गरेको, सांसदहरूमा भाषाको पकड रहनुका साथै प्रविधि मैत्री पनि गरेको प्रतिवेदनमा उल्लेख छ।
कुन प्राथमिकतामा मधेस हाम्रा लागि छ र सिङ्गो देशले कुन प्राथमिकतामा मधेसलाई राख्नुपर्छ भन्ने कुरा बुझाउन एउटा सानो प्रयास गर्न सकिन्छ कि भनेर हामीले जनसोच।
प्रतिवेदनमा सभापति रवि लामिछानेको नागरिकता प्रकरण र सांसद ढाका कुमार श्रेष्ठको अडियो प्रकरणबारे पनि उल्लेख छ। राजनीतिक पार्टीहरूको घेराबन्दीको कारण सामान्य त्रुटि रहेको नागरिकता विषयलाई राजनीतिक रूपमा ठूलो मुद्दा बनाएर पार्टी सभापति र पार्टीमाथि आक्रमण गरिएको प्रतिवेदनमा उल्लेख छ।
मधेस जान्नुको अर्थ मधेस पनि एउटा मधेस
उच्च राजनीतिक संस्कार प्रस्तुत गर्दै 2079 पुस 11 गते सभापति रवि लामिछानेले आफू बहाल रहेको उपप्रधान तथा गृहमन्त्री पदबाट राजीनामा दिएको पनि प्रतिवेदनमा उल्लेख छ। सभापति लामिछानेको सांसद पद समेत खारेज पछि उत्पन्न संकटमा पार्टी एक ढिक्का भएको प्रतिवेदनमा परियारले उल्लेख गरेका छन्।
कुन प्राथमिकतामा मधेस हाम्रा लागि छ र सिङ्गो देशले कुन प्राथमिकतामा मधेसलाई राख्नुपर्छ भन्ने कुरा बुझाउन एउटा सानो प्रयास गर्न सकिन्छ कि भनेर हामीले जनसोच।
प्रतिवेदनमा गत वैशाखमा सम्पन्न उपनिर्वाचनमा प्रतिष्ठित अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेको आगमनले पार्टीलाई थप उचाइमा पुर्याउन सकारात्मक भूमिका खेलेको उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक भोलि सकिनेछ। पार्टीको आगामी कार्यदेशबारे भने बुधबार मात्रै निर्णय लिने नेताहरूले बताएका छन्। बैठकमा प्रदेशका इन्चार्ज महामन्त्री, केन्द्रीय सदस्य, सांसद, प्रदेशका सभापतिको पनि सहभागिता रहेको छ।
मधेस जान्नुको अर्थ मधेस पनि एउटा मधेस।
संसदले आवश्यकता अनुसार बनाएको बजेटलाई अर्थ मन्त्रालयले विनियोजन विधेयकमा समावेश गर्ने व्यवस्था 2058 सालमा गरिएको हो। तर सरकारले आवश्यक बजेट नदिएको भन्दै संसद सचिवालयले विभिन्न दातृ निकायबाट सहयोग लिँदै आएको छ। संसदीय जानकारहरू नीति निर्माण गर्ने स्थानमा दातृ निकायको सहयोग लिन नहुने तर्क गर्दछन्। दातृ निकायको सहयोगलाई सरकारले आफ्नो प्राथमिकता र आवश्यकता अनुसारको क्षेत्रमा लगाउनु पर्ने विज्ञको भनाइ छ।
पार्लियामेन्ट नै एकाउन्टेबल हुनुपर्छ। उसले कहीँबाट सहयोग लियो हैन, उसले चाहिँ के छ भन्दाखेरि आफ्ना सांसदहरू चाहिँ कहाँ कहाँ गइरहेछन्, कुन दाताको प्रोग्राममा गइरहेछन् भन्ने कुराहरू ट्रान्सपरेन्ट रूपबाट भन्न र देखाउन राख्न सक्नुपर्छ।
कानुनले अवरोध पारेको कुरो छ भने त्यहाँबाट लेखेर सिफारिससहित सम्बन्धित मन्त्रालय मार्फत पार्लियामेन्टमा पठाउँछ, पार्लियामेन्टले तुरुन्तै त्यसलाई सम्बोधन गरिदिन्छ र बाचा अड्काउ फुकाइदिन्छ। त्यस कारणले यो विदेशीहरूलाई मूल प्रवाहमा आफ्नो राज्यको नेसनल इन्ट्रेस्ट भन्छन् नि, त्यो अनुसार कसरी ल्याउने भन्ने पाठ सिक्न सकिन्छ।
आफ्नो लागि आफै बजेट बनाएर लिन सक्ने अधिकार प्रयोग गर्न नसकेको संसद सचिवालयले भने बजेट अभावमा सहयोग लिन बाध्य भए पनि नीति निर्माणमा प्रभाव नपर्ने दावी गरेको छ।
खर्चलाई पारदर्शी गराउने कुराहरूमा हामी सचेत हुने बेला आइसक्यो। सङ्घीय संसद सचिवालय मात्रै होइन, अनि मुलुकका अन्य विभिन्न आयोजना परियोजनाहरूमा पनि यस किसिमको खर्चहरू भइरहेका छ। यी सबै खर्चहरूलाई हाम्रो बजेट प्रणाली अन्तर्गत ल्याएर अलि पारदर्शी र व्यवस्थित बनाउनु पर्ने आवश्यकता छ। त्यसमध्ये संसदमा त झन् पहिलो उदाहरण दिन सके राम्रो हुन्थ्यो।
विज्ञहरूले भने भौतिक पूर्वाधार तथा क्षमता अभिवृद्धिको नाममा लिइने सहयोगले सिधै नीति निर्माणमा प्रभाव पार्ने भएकाले नागरिकको आवश्यकता र हितको नभई दातृ निकायको चाहना अनुसार नीति निर्माण हुने जोखिम बढाउने बताएका छन्। जाजरकोट भूकम्पपछि त्रिपालमा रात बिताउँदै आएका 16 जनाको चिसोको कारण मृत्यु भएको छ। भूकम्पले घर भत्काएर त्रिपालमा बस्दै आएका जाजरकोटको बारेकोट गाउँपालिका 8 सेपु खोलाका 60 वर्षीय एभान कामीको गएराती मृत्यु भएको हो। यससँगै भूकम्पपछि चिसोको कारण मृत्यु हुनेको संख्या 16 पुगेको हो। तथ्याङ्क अनुसार भूकम्पपछि अहिलेसम्म चिसोको कारण जाजरकोटका 13 र रुकुम पश्चिमका 3 जनाको मृत्यु भएको हो। यसअघि जाजरकोटको नलगाडकी 25 वर्षीय सुत्केरी शर्मिला विक चदाराको शनिबार र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 1 जंगल गाउँकी 62 वर्षीय नन्दकली पुनको आइतबार मृत्यु भएको थियो। कार्तिक 17 गते रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्पबाट घरमा क्षति भएपछि सबैभन्दा बढी सुत्केरी, ज्येष्ठ नागरिक तथा बालबालिका समस्यामा परेका छन्। त्रिपालको सहारामा बस्नुपर्दा चिसोको कारण उनीहरूलाई विभिन्न खालको स्वास्थ्य समस्या देखा परेको छ। भूकम्पबाट घरबाहरविहीन भएका सर्वसाधारण मौसम अनुकूल नहुँदा बिरामी पर्ने गरेका छन्। 5 वर्ष मुनिका 12,404 बालबालिका प्रभावित भएका छन् भने 1,883 गर्भवती त्रिपालमा बस्न बाध्य छन्। त्यसैगरी 1,076 जना सुत्केरी त्रिपालको सहारामा खुला आकाशमा बस्न बाध्य छन्। 1,832 दीर्घरोगी, 850 जना अपाङ्गता भएका व्यक्ति पनि समस्यामा छन्। पूर्ण रूपमा 15वटा स्वास्थ्य संस्थामा क्षति पुगेको छ भने आंशिक 55वटामा क्षति भएको छ। गत कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 154 जनाको मृत्यु भएको थियो भने 346 जना घाइते भएका थिए। मोरङको उर्लाबारीमा लक्ष्मी पूजाको राति आगलागी नियन्त्रणका क्रममा घाइते भएका मध्ये 5 जनाको मृत्यु भएको छ। सोमबार राति 11:30 बजे काठमाडौँ स्थित वन अस्पतालमा उपचारार्थ 43 वर्षीय राम नरेश मरिताको मृत्यु भएको हो। मध्य प्रदेशको धनुषा स्थित जानकी नन्दनी गाउँपालिका घर भएका मरिता आगलागी नियन्त्रणका क्रममा गम्भीर घाइते भएका थिए। लक्ष्मी पूजाको राति उर्लाबारी नगरपालिकाको बरगाछीमा रहेको सुनचाँदीको पसलमा आगलागी भएको थियो। सोही क्रममा घाइते भएर उपचारको लागि किर्तिपुर अस्पताल भर्ना भएका मध्ये मालिक 68 वर्षीय रुकुमबहादुर कार्की, 49 वर्षीय हेमकुमार दाहाल, 42 वर्षीय कुमार तामाङ र 43 वर्षीय तपन पण्डितको उपचारकै क्रममा मृत्यु भएको थियो। आगलागी नियन्त्रणका क्रममा 4 प्रहरी र 24 स्थानीय गरेर 28 जना घाइते भएका थिए। आगलागीबाट 3 करोड 41 लाखको क्षति भएको अनुमान छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अन्तर्राष्ट्रिय समुदायको समेत सद्भाव रहेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई छेडछाड गर्ने हरकत कसैले गर्न नहुने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लोकतन्त्रमा देखिने सामयिक जन असन्तुष्टि र विवाद लोकतान्त्रिक प्रक्रियाबाटै हल हुन्छ भन्ने हेक्का सबैले राख्नुपर्ने बताएका हुन्। उनले भारतीय मिडियाद्वारा नेपालबारे प्रसारित अत्यन्त खतरनाक, दुराशयपूर्ण, प्रतिगमनकारी धार्मिक कट्टरपन्थ र मृत राजतन्त्र पुनर्स्थापनाको टिप्पणी समेत गरेका छन्। नेपाललाई धर्मनिरपेक्षता र लोकतान्त्रिक गणतन्त्रबाट षड्यन्त्रपूर्ण ढंगले पछाडि धकेलेर प्रतिक्रान्तिकारी अस्थिरताको भुमरीमा फसाउँदा त्यसको छालले खुला सिमानाले जोडिएको छिमेकी भारतलाई पनि लपेट्न सक्ने पूर्व प्रधानमन्त्री भट्टराईको भनाइ छ। राजतन्त्रात्मक धार्मिक कट्टरपन्थले चीनलाई समेत हिमाल वारी तानेर भारतीय सुरक्षा चासोमा धन खतरा उत्पन्न गर्न सक्ने उनको भनाइ छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाएको अभियोगमा पूर्वपक्षमा रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीको तर्फबाट आज बहस भइरहेको छ। उच्च अदालतमा गत मंगलबारबाट नक्कली भुटानी शरणार्थी प्रकरणको बहस निरन्तर सुनवाई भइरहेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट उच्च अदालत पाटनमा भएको बहस सोमबार सकिएको छ। सोमबारसम्म 18 जनाको बहस सकिएको छ। उच्च अदालतका न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासमा निरन्तर हेर्दा हेर्दै राखेर सुनवाई भइरहेको छ। काठमाडौँ जिल्ला अदालतले गत असार 1 मा गरेको थुनचेकको आदेशलाई त्रुटिपूर्ण भएको भन्दै उनीहरूले पाटन उच्च अदालतमा पुनः सुनवाईको माग गरेका छन्। जिल्ला अदालत काठमाडौँले अभियोगी मध्ये पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा, सानु भण्डारी, केशव दुलाल, सागर राई, सन्देश शर्मा, इन्द्रजित राई, सन्दीप रायमाझी, नरेन्द्र केसी, गोविन्द कुमार चौधरी, रामशरण केसी, शमशेर मिया, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत 16 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। भ्याक्सिन र खोपको लागि ग्लोबल अलायन्स गाभीले नेपाललाई पाठीघरको मुखको क्यान्सर विरुद्धको खोप HPV उपलब्ध गराउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत साउन अन्तिम साता गाभीसँग खोप माग्दै प्रस्ताव गरेकोमा उक्त प्रस्ताव स्वीकार गर्दै खोप उपलब्ध गराउने भएको हो। मन्त्रालयले 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई पाठीघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सञ्चालन गर्न खोप माग गरेको थियो। गाभीसँग सरकारले पाठीघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सञ्चालन गर्न 17 लाख मात्रा HPV खोप माग गर्दै प्रस्ताव पेश गरेको थियो। खोप आएपछि अभियान सञ्चालन गरेर किशोरीहरूलाई खोप लगाइने तयारी छ। मन्त्रालयले गत भदौ अन्तिम साता करिब 10,000 किशोरीलाई पाठीघरको मुखको क्यान्सर विरुद्धको खोप HPV लगाएको थियो। नेपालमा खोप 10 देखि 14 वर्षका किशोरी 16,50,000 रहेका छन्। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार हरेक दिन नेपालमा 6 जना महिलाको पाठीघरको मुखको क्यान्सरले मृत्यु हुने गरेको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिकाले कार्तिक मसान्तसम्म पनि चालु आर्थिक वर्षको बजेट ल्याउन नसक्दा विकास ठप्प छ। गाउँपालिकाका अध्यक्ष राजकुमार महतो र उपाध्यक्ष गीतादेवी बीचको विवादले ज्येष्ठ नागरिकले भत्ता पाएका छैनन् भने शिक्षक तलब पाउनबाट वञ्चित छन्।
लगभग 5 महिनादेखि सर्लाहीको चन्द्रनगर गाउँपालिका पूर्ण रूपमा ठप्प परेको छ। यस गाउँपालिकामा कार्यरत कर्मचारीहरूले आफ्नो तलब भत्ता समेत पाएको छैन भने जुन विकास निर्माणको कामहरू थियो त्यो पूर्ण रूपमा ठप्प छ।
अब गाउँपालिका भनेको स्थानीय सरकार हो। स्थानीय सरकार भनेको बिना निर्णयको कुनै पनि कारोबार गर्न पाइँदैन, ठप्प हुन्छ। भन्नुको मतलब हाम्रो असारभित्र मसान्तसम्ममा गाउँसभा 80-81 को गाउँसभा गरिसक्नु पर्थ्यो। त्यो नगरेको कारणले हाम्रो साउन 1 गतेदेखि हाम्रा सम्पूर्ण सेवा सुविधा ठप्प छन्। हामीले दिने सेवा चाहिँ हामीले दिएका छौँ जनतालाई र हामीले पाउने सरकारबाट पाउने तलब भत्ता लगायतका विभिन्न सेवाहरू त्यो पाइरहेको छैन।
यद्यपि तपाईले वृद्ध भत्ता समेत निकासा नहुँदाखेरि दसैँ तिहार जस्तो पर्वहरूमा आमा बुवाले, वृद्ध वृद्धाले एउटा जुन सेवा राज्यले दिइरहेको छ त्यो पनि पाउन सकेन।
सर, यो चन्द्रनगर गाउँपालिकामा जुन हिसाबले अहिलेसम्म गाउँसभा नभएर जुन कामहरू रोकिएको छ, शिक्षक कर्मचारीहरूले जुन तलब पाएको छैन, सामाजिक सुरक्षा भत्ताहरू रोकिएको छन् जस्ता कुरोहरू छन्, एकदमै यो दुर्भाग्यपूर्ण अवस्था हो। र जहाँसम्म मलाई लाग्छ यो छिट्टै नै राजनैतिक कै कारण हो, किनभने जो जितिया छन् 39 जना उहाँहरूले नै बसेर छलफल गरेर गाउँसभा गर्ने हो। त्यो हिसाबले मलाई लाग्छ उहाँहरू जनताप्रति उत्तरदायी भएर छिटै नै त्यो समस्या समाधान गर्नुहुन्छ।
यस विषयमा अहिले हामी चन्द्रनगर गाउँपालिकाका गापा अध्यक्ष राजकुमार महतोसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। सर, के छ अब, किन तपाईँहरूको अब परिषद भएन र समयमा भुक्तानी समेत नहुँदाखेरि अहिले समस्या विकराल बन्दै गएको छ? भोलिदेखि पूर्ण रूपमा कार्यालय चाहिँ ठप्प पारेर कर्मचारीहरू आन्दोलनमा जाँदैछ। यसको प्रमुख कारण के हो र के समस्या कारणले यस्तो अवस्था आइपुग्यो?
गाउँ सभा गर्ने गराउने जिम्मेवारी त सम्पूर्णको हो नि, एक्लै मेरोमा म नेतृत्व गर्ने हो, मैले पहल गर्ने हो, तर मेरो मात्रै सहीले मात्रै त हुनेवाला छैन। त्यसले गर्दा असाढमा गरिसक्नुपर्ने काम आजसम्म नहुनु निकै दुःखद कुरा हो, पीडादायी कुरा हो। तर आफ्नो पहल मैले गरेको छु। असाढमा 4वटा बैठक बोलाउँदा पनि आउनु भएन।
चाभी छिनौट भेलै कि सन के दिन कहूँ घूमे के अथी नहीं, बैठे के लागि हर हिसाब में बैठल है। तै के बाद उठ के उ चल देलकै तऽ जनता सब तऽ एकदम पीड़ित हो गेलै, अखन पूरे खौल गेल है। तै के लागि जनता सब आके उ सब उहे सब छिनलकै जी।
ए, अध्यक्ष के चाबी छीन लेलकै गाड़ी के।
हाँ,
अरे अभी अध्यक्ष के गाड़ी कहाँ है?
उ गाँव पालिके लागल है, चाभी अधिकृत के
चाबी केकरा पास? प्रमुख प्रशासकीय अधिकृत रखले है।
जी।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। लुम्बिनी चिन मिलको प्रदूषण न्यूनीकरण गर्न माग गर्दै स्थानीयहरू आन्दोलित भएका छन्। पश्चिम नवलपरासीको सुनौल नगरपालिकामा सञ्चालित लुम्बिनी चिनी मिलको बढ्दो प्रदूषणले स्थानीयको जनस्वास्थ्यमा प्रतिकूल असर परिरहेकाले प्रदूषण न्यूनीकरण गर्न मिलसँग माग गर्दै सुनौलवासी आन्दोलित बनेका हुन्। चिनी मिल सञ्चालकले मिलको प्रदूषण न्यूनीकरणको लागि आधुनिक प्रविधिको प्रयोग नगरेकाले मिल र डिस्टिलरीबाट निस्कने धुवाँ खरानीले बजार प्रदूषित बनेको स्थानीयको भनाइ छ।
विशेष गरेर सुनौल नगरपालिकाका चारवटा वडाका जनतालाई प्रत्यक्ष असर बिहानदेखि बेलुकीसम्म 24 घन्टा राति सुतेको बेलामा नि बिउजिने तरिकाले यसले निद्रामा नि बिउजाउने तरिकाको गन्ध दूषित फैलाइराखेको देखिन्छ। त्यसो हुँदा हाम्रो यो त्यस कारणले गर्दा यो सङ्घर्षमा जुधेका हौँ, जसबाट सुनौल नगरपालिका तत्कालीन स्थानीय सरकारसँग गरेका सम्झौता पनि कार्यान्वयन नगर्ने, पटक पटक उसले सधैँ यी जनतालाई भ्रममा राख्ने र छोडेको हुनाले यतिखेरको हाम्रो सङ्घर्ष चाहिँ जारी रहनेछ।
2046 सालमा सुनौल 1मा लुम्बिनी चिनी कारखाना स्थापना भएको थियो। चिनी मिल 2062 सालमा निजीकरण भएदेखि झनै प्रदूषणको अवस्था बढ्दै गएको स्थानीयको भनाइ छ।
प्रदूषणको अवस्था व्यापक छ। त्यो भएको हुनाले सुनौलका विशेष गरी वडा नम्बर 1, 4, 6 र 3 मा ठुलो समस्या छ। अब नागरिक तहबाट यो चाहिँ सङ्घर्ष समिति बनेको छ। यो सङ्घर्ष समितिले प्रदूषण नियन्त्रणमा निर्णायक भूमिका खेल्नेछ र त्यो किसिमको आन्दोलन गर्नेछ।
चिनी मिलबाट सुनौल 1, 3, 4 र 6 वडा प्रत्यक्ष मारमा परेको र यसबाट करिब 70,000 जनसङ्ख्या प्रभावित बनेका छन्। 86 बिघा क्षेत्रफलमा फैलिएको उक्त चिनी मिलमा चिनी मिल, स्प्रिट प्लान्ट र रक्सी उत्पादन प्लान्ट गरी 3वटा कारखाना सञ्चालनमा छ। मिलबाट निस्कने धुवाँ र खरानी उडेर घरहरूमा पस्ने र सुकाएको कपडामा टाँसिएर फोहोर हुनुका साथै श्वास लिन समेत अप्ठ्यारो बनाउने गरेको छ। चिनी मिलले विगत वर्षदेखि नै मिलबाट प्रदूषण न्यूनीकरणको लागि विभिन्न सहमति सम्झौता गरे पनि हालसम्म कार्यान्वयन गरेको छैन। भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सिकले पहिलो प्राथमिकतामा राख्दै विद्युत विस्तारलाई तीव्रता दिएको छ। वर्षौंबाट अँध्यारोमा बस्दै आएका स्थानीयको समस्या समाधानको लागि ओडाले विद्युत विस्तारलाई तीव्रता दिएको हो।
भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सिकका 40% बढी स्थानीय विद्युतको पहुँचमा जोडिएका छन्। वडा कार्यालयले आगामी वर्षभित्र उज्यालो वडा बनाउने लक्ष्यका साथ काम अघि बढाएपछि स्थानीय विद्युतको पहुँचमा जोडिएका हुन्। विद्युत विस्तार भएपछि स्थानीय जनता उत्साहित बनेका छन्।
हाम्रो वडा अध्यक्षज्यूसँग चाहिँ हामीले होइन यहाँनिर श्रमदानहरू खटिरहेको छ।
अनि हाम्रो यहाँ विद्युत आएको उसमा हामीहरू धेरै खुसी छौँ।
विगतमा सोलर तथा टुक्की बत्तीमा रात कटाउँदै आएका स्थानीयहरूलाई विद्युत विस्तारले सहजता हुने भएको छ। विद्युत विस्तार भएसँगै विद्युतीय उपकरण सञ्चालन गर्न पनि सजिलो भएको र दैनिक जीवनमा परिवर्तन आएको स्थानीय बताउँछन्।
अहिले चाहिँ तपाईँको मोबाइल चार्जर लगायत अन्य कामहरू पनि भइरहेको छ। जस्तै मैले चाहिँ यहाँ विद्युत जोडिसके पछाडि चाहिँ, लाइन जोडिसके पछाडि चाहिँ जस्तै मसला पिस्ने मेसिनहरू ल्याएर होइन, त्यस्तो कामहरू पनि गरिएको छ।
विगतमा एक घरमा पनि विद्युत नपुगेको यहाँको खोक्सिक बाउराङमा विद्युत बल्न थालेको हो। बागचाखा र भन्ज्याङमा तीव्रताका साथ विद्युत विस्तार भइरहेको छ। विद्युत विस्तारका लागि स्थानीयले पनि जनश्रमदान गर्दै आएका छन्। ओडा कार्यालयले घर घरमा विद्युत पुर्याउनका लागि 12 लाख बजेट विनियोजन गरेको छ। आगामी वर्षभित्र ओडाका सबै घरमा विद्युत विस्तारको काम सम्पन्न गर्ने ओडा कार्यालयको लक्ष्य छ।
हाम्रो मेरो वडामा चाहिँ 8 नम्बर वडामा चाहिँ लगभग लगभग 30% चाहिँ अहिले विद्युत जडान भइसकेको छ र अब एकदम क्रमागत रूपमा यो चाहिँ चलिराखेको छ। यो 81 सालभित्रमा लगभग लगभग यो वडामा सबैतिर विद्युत पुर्याउने चाहिँ मेरो उद्देश्य छ।
बजेट अभाव तथा विभिन्न चुनौतीको सामना गर्दै विद्युत विस्तारका लागि पहिलो प्राथमिकतामा राखेर काम अघि बढाइएको वडा कार्यालयको भनाइ छ। भौगोलिक रूपमा ठूलो भूगोल रहेकाले काम सञ्चालनमा केही कठिनाई रहेको वडा कार्यालयले जनाएको छ। युवराज विष्ट, भोजपुर।
गुल्मीको चन्द्रकोट गाउँपालिकामा बलात्कारपछि बालिका हत्याका आरोपी एक व्यक्ति पूर्वपक्षको लागि जेल चलान भएका छन्। चन्द्रकोट गाउँपालिका 4 शान्तिपुरकी 15 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको आरोप लागेका बाँके खजुरा गाउँपालिका 7 का 23 वर्षीय रहिस खा पूर्वपक्षको लागि सोमबार जेल चलान भएका हुन्। कार्तिक 17 गते उक्त बालिकाको शान्तिपुर घर नजिकैको हुङ्ती खोलामा नग्न र डुबेको अवस्थामा शव फेला परेको थियो। बालिकाको दर्दनाक अवस्थामा खोलामा शव फेला परेपछि स्थानीयहरू बलात्कारपछि हत्याको आशंका गर्दै स्थानीयले छानबिनको माग गर्दै आन्दोलन गरेका थिए। हत्याका आरोपी खाँलाई प्रहरीले गत कार्तिक 17 गते चन्द्रकोट गाउँपालिका 4 अन्तर्गत शान्तिपुरबाट पक्राउ गरेको थियो। धरानका बालबालिकाले अस्पताल गएर हैरानीपूर्वक खोप लगाउनु पर्ने अवस्था अन्त्य भएको छ। स्थानीय सरकारले ओडा ओडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरेपछि खोप सहज भएको हो। सर्वसाधारण समेत सचेत भएर समयमै खोप लगाउन ल्याउने गरेका छन्।
धरान वार्ड नम्बर 16मा चाहिँ यो खोपहरू चाहिँ दिने सुविधा भएकोले चाहिँ अहिले चाहिँ हामीलाई एकदमै सजिलो भएको छ। पहिला चाहिँ हामीले एक दिन नै माया मारेर टाढा टाढा खोप लाउन जानु पर्थ्यो, तर अहिले वडा नम्बर 16मा आएको हुनाले चाहिँ यो कार्यक्रम चाहिँ एकदमै सजिलो भएको छ हामीलाई।
अहिले त धेरैलाई नै धेरै जनचेतना फैलिसकेको छ। उहाँहरू आफै पनि खोज्दैहरू आउनुहुन्छ, कहिले लगाउने, अब कति कति चल्छ, यो महिना चल्छ चल्दैन, बिदा भएको दिन हुन्छ हुँदैन भनेर धेरै नै आमाहरू सचेत हुनुहुन्छ। त्यही पनि अब कति 90% सचेत हुनुहुन्छ भने 10%मा चाहिँ अझै जनचेतना छैन। उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर ल्याउनु पर्ने हुन्छ। हाम्रो चाहिँ वर्षमा सधैँ पूर्ण खोप घोषणा गर्नुपर्ने हुन्छ।
90%मा सचेतना भए पनि 10%मा भने अझै खोप सम्बन्धी ज्ञान पुगेको छैन। 2 वर्षभित्रमा 13वटा रोग विरुद्धको खोप लगाइसक्नुपर्ने भएकाले चैतदेखि खोप र खोज अभियान धरानमा चलिरहेको छ।
यस वार्डका बालबालिकाहरूलाई, सुत्केरीहरूलाई समस्या नहोस् भनेर हामीले विपन्न वर्गको सुत्केरीहरूलाई पौष्टिक आहारहरू, बच्चालाई पौष्टिक आहारहरूको कार्यक्रम पनि राखेका छौँ। सुनौलो हजार दिन भनेर त्यो कार्यक्रम पनि राखेका छौँ। बच्चाहरूको स्वास्थ्यलाई ख्याल गरेर हामीले बेला बेला स्वास्थ्य शिविरहरू पनि आमाहरूको पनि बच्चाहरूको पनि हामीले शिविर मार्फत पनि उपचारहरू गरिरहेका छौँ।
धरानका आधारभूत स्वास्थ्य केन्द्रले बच्चाको लागि खोपसँगै सुत्केरी आमाहरूलाई पौष्टिक खानेकुरा समेत प्रदान गर्दै आएको छ। खोप केन्द्रमा BCG, DPT, hepatitis, polio, TT लगायतका खोप उपलब्ध हुने गरेका छन्। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा बन्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्रमा मानव स्वास्थ्यमा समस्या आउन थालेको छ। करिब 12 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने सरकारी प्रयास अहिलेसम्म पूर्ण हुन सकेको छैन।
उपत्यकाको फोहोर व्यवस्थापनलाई वैज्ञानिक, व्यवस्थित, प्रतिफलमुखी र वातावरण मैत्री बनाउने भन्दा पनि उपत्यकाको फोहोर फाल्ने क्षेत्रमा मानवीय स्वास्थ्यमा समस्या देख्न पर्न थालेको छ।
त्यहाँका स्थानीयहरूले बञ्चरे डाँडामा फोहोर फाल्न थाल्नु अघि नै जग्गा अधिग्रहण गरेर बस्ती स्थानान्तरण गर्नुपर्ने माग राख्दै आएका छन्। तर सरकारले अहिलेसम्म त्यस्तो तयारी गरेको पाइँदैन। नुवाकोटको ओखोर पौवा र बञ्चरे डाँडा ल्यान्डफिल साइट क्षेत्र उजाड बन्ने अवस्थामा पुगेको स्थानीयवासीहरूले बताएका छन्। उनीहरूले काठमाडौँ उपत्यकाको फोहोर उचित रूपमा दीर्घकालीन व्यवस्थापन सरकारले गर्न नसक्दा बञ्चरे डाँडा क्षेत्रमा मानव बस्ती बस्न सक्ने अवस्था नभएको उनीहरूले बताए। सरकारले बारम्बार स्थानीयहरूसँग गरेका सम्झौताहरू कार्यान्वयनमा इमान्दारिताका साथ पालना समेत नगरेको स्थानीयको भनाइ छ। सरकारले जनतालाई फकाएर फोहोर फाल्दा मोहर आउँछ भनेर ताली पिटेर स्वागत गरेको बञ्चरे डाँडाका बासिन्दालाई अहिले फोहोर विष लाए जस्तै भएको छ।
श्वास प्रश्वास सास फेर्नै समस्या छ। खेतीपातीमा गयो तपाईँको काम गर्नै गाह्रो छ गन्धले, घरमा भात बसेर भात खानै गाह्रो छ। सबै यो विकराल छ कि यसको रूपै।
अहिलेको तत्कालीन कुरा गर्दा चाहिँ क्यान्सर समेत धेरैजनालाई भइरहेको अवस्था छ। त्यसलाई चाहिँ सरकार पक्षले चाहिँ अलिकति यो व्यवस्थापनको विषयमा पनि अलिकति यो जुन असर यस्तो परिरहेको छ होइन, एउटा जुन स्वास्थ्य बिमाको हिसाबले चाहिँ टारिरहेको अवस्था छ।
चाहिँ नि एक घर एक रोजगार दिने भनेर हामीलाई पहिले फुस्ल्याएर ल्याएर फोहोर फाल्यो। अहिलेसम्म हामीलाई यहाँ वर्षको 3 किलोमिटर बाटो पिच गर्ने भन्यो। हरिप्रसाद रिमाल भन्ने सरसचिव थियो स्थानीयमा। उहीँ जाँदाखेरि तपाईँहरूलाई फोहोर जहाँ फोहोर त्यहीँ मोहोर भनेर हामीलाई फस्याङ फुसुङ पारेर लिएर आएर फोहोर खसाल्यो। अहिलेसम्म काहीँ के पनि गरेन।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन वैज्ञानिक हुन नसक्दा समय समयमा फोहोर व्यवस्थापनमा समस्या आउने गरेको छ। वैज्ञानिक फोहोर व्यवस्थापन गरी फोहोरबाट प्रभावित जनताको माग सम्बोधन गर्ने काममा सबै पक्ष मौन छन्। सिस्टोल बञ्चरे डाँडा व्यवस्थापन सरोकार समिति अध्यक्ष नवराज थुङ्गानाले राज्यले वैज्ञानिक फोहोर व्यवस्थापनमा खासै चासो नदिएको बताए। सरकारले 18 वर्षदेखि एकै ठाउँमा राखेको मान्छे र फोहोर छुट्याउन आवश्यक रहेको बताए।
अन्तबाट पनि सिकेर यहीँ मान्छेहरू चाहिँ ट्रेनिङको लागि भनेर त्यहाँ चाहिँ फोहोर व्यवस्थापनको लागि भनेर धेरै देशहरू गएका छन् यहाँको राज्यका पक्षहरू। त्यसो हुँदाखेरि त्यहाँबाट हेरेर आउँछन् र यहाँ चाहिँ आफैमा मात्र सीमित गर्छन्, त्यहाँ चाहिँ जनताको अगाडिपट्टि फोहोर र मान्छे सँगै राखिदिएको छ, त्यसलाई चाहिँ छुट्याउन र त्यसको वैज्ञानिक व्यवस्थापन गर्न भनेर चासो देखाउँदैनन्।
वैज्ञानिक फोहोर व्यवस्थापन गर्न नेपालमा ठूलो समस्या र चुनौती रहेको पूर्वाधार विज्ञ आशिष गजुरेलले बताउँछन्। उनले सार्वजनिक निजी साझेदारी मार्फत वैज्ञानिक रूपमा फोहोर व्यवस्थापन गर्ने भनेर राज्य अगाडि बढेको भन्दै प्रारम्भिक रूपमा हस्ताक्षर समेत भएको बताए।
एउटा नेपोस्ट भनेर काठमाडौँको जिल्लाको लागि र क्लिन भ्याली कम्पनी भनेर ललितपुर र भक्तपुरको लागि चाहिँ छनौट भयो। यो एकदमै कानुन सम्मतै छनौट भएको हो। नगरपालिकाहरूको चाहिँ स्वामित्व हुनुपर्ने भएर लगानी बोर्डले चाहिँ स्वामित्व लिन धेरै प्रयास गर्यो र त्योतापट्टि चाहिँ जाने बित्तिकै यसलाई ठोस रूपमा अगाडि बढेन र पिडिए पनि हस्ताक्षर भएन, पूर्ण पिडिए हस्ताक्षर भएन र त्यसपछि चाहिँ यो यत्तिकै यत्तिकै चाहिँ अल्झेर बसेको छ।
2009देखि 2023 सम्मको परिवर्तनलाई विश्लेषण गरेर कसरी समाधान गर्ने भन्ने विषयमा अगाडि बढ्नु पूर्वाधार विज्ञ गजुरेलको भनाइ छ। उनले वास्तविक अवस्थाको विश्लेषण गरेर समाधान गर्ने भन्दा पनि अनेक किसिमका उपायहरू खोज्दा प्रक्रिया लामो हुँदै गएको बताए। सरकारले फोहोर व्यवस्थापनलाई वैज्ञानिक बनाउन नसक्दा बञ्चरे डाँडाको स्थानीयहरू स्वास्थ्य समस्यामा पर्दै आएका छन्।
पूर्वको प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको ताप्लेजुङ स्थित पाथिभरा देवीको दर्शन गर्ने भक्तजनको संख्या बढ्दो क्रममा देखिएको छ। चैते दशैं र बडा दशैंमा विशेष मेला लाग्ने मन्दिरमा दर्शनको लागि भारत, बंगलादेश सहित सार्क मुलुकका साथै युरोप र अमेरिकाबाट समेत पर्यटक पुग्ने गरेका छन्।
आदरणीय दर्शकवृन्द, यति बेला हामी ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका वडा नम्बर 10 मा रहेको प्रसिद्ध ठुलो पाथिभराको प्राङ्गणमा छौँ। झन्डै समुद्री सतहबाट 3800 मिटरको उचाइमा रहेको यो प्रसिद्ध धार्मिक तीर्थस्थलमा यति बेला स्वदेश तथा विदेशबाट श्रद्धालु भक्तजनहरू आउने क्रम निकै बढेको छ।
बाटो अलिकति धेरै नै गाह्रो छ। माथि पनि अब पानीको पनि व्यवस्था छैन यहाँ, होइन, खानाको लागि पनि पानी एकदमै गाह्रो छ यहाँ अहिले माथि नै।
यो मन्दिर पछिल्लो समय सबैको रोजाइको एउटा गन्तव्य, एउटा तीर्थस्थल बनेको छ। यसरी यहाँसम्म आउनको लागि धेरै चरणहरू पार गरेर भक्तालुहरू आइरहेका छन्।
यहाँ पूजा गर्नलाई विशेष गरेर चैत वैशाख र जेठ महिनामा अत्याधिक गरेर भक्तजनहरू आउनुहुन्छ।
असोज कार्तिक र मङ्सिरमा धेरै भक्तजनहरू आएर पूजा गर्नुहुन्छ। नवरात्रिको बेलामा र दसैँ र तिहारको बिचमा धेरै भिडभाड हुन्छ। त्यतिखेर भक्तजनहरूले 5000देखि उँभो भक्तजनहरू आएर पूजा गर्ने गर्नुहुन्छ।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण पाथिभराबाट कुम्भकर्ण, कञ्चनजङ्घा लगायतका हिमशृङ्खलाहरू देख्न सकिन्छ र यहाँ आउन केही कठिन भए पनि यहाँ आइसकेपछि सबै थकान मेटिने भएको कारणले गर्दाखेरि पनि धेरै दर्शनार्थीहरू यहाँसम्म आउने गर्नुभएको छ।
अन्त ठिकै छ। त्यहाँदेखि त्यो बिहानको चिसो पनि है, यो अलिकति ढ्याक ढ्याक गरेर माथि फेरि माथि जुन चाहिँ त्यो प्लास्टिक हालेको छ नि, प्लास्टिक त्यहाँ यसो छाना हालेको छ, त्यहाँदेखि चाहिँ बोकेको।
हजुर हजुर। स्थानीय सरकार, विशेष गरी वडा, यहाँको चाहिँ नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारले अझै व्यवस्थित गर्ने हो भने यहाँ आन्तरिक तथा बाहिरी पर्यटकको एउटा राम्रो गन्तव्य यो पाथिभरा मन्दिर हुन सक्ने कुरामा चाहिँ दुई मत छैन। एबी न्युज खबरका लागि राजेन्द्र बस्नेत, पाथिभरा।
धनुषा र सिराहाको सीमा भएर बग्ने कमला नदीमा कमला स्नान अर्थात् भूत मेला लागेको छ। कार्तिक पूर्णिमाको अवसरमा प्रत्येक वर्ष लाग्ने मेलामा स्नान गर्ने श्रद्धालुहरूको घुइँचो लागेको छ।
तन्त्रमन्त्र सिद्ध गर्न कार्तिक स्नान गर्ने चलन छ। धामी झाँक्रीहरूले भूत र घरको कुल देवता खेल्दै आजको दिन अर्थात् कार्तिक शुक्ल पूर्णिमाको दिन स्नान गर्ने सदियौंको परम्परा भएको सर्वसाधारण बताउँछन्। कार्तिक पूर्णिमा स्नान गर्न सिराहा धनुषाको सीमा नदीको रूपमा रहेको कमला नदीमा हजारौं भक्तजन पुग्ने गर्छन्। कार्तिक पूर्णिमा स्नान गर्न पनि सिराहा, सप्तरी, धनुषा, महोत्तरी र सीमावर्ती भारतका विभिन्न स्थानबाट कमला नदीमा आउने गर्दछन्। सिराहा र धनुषा बीचको कमला नदीको छेउमा इनरवा, पथेरवा, बसपित्ता, सारस्वर, चतरी, बन्दीपुर, त्रिवेणी र भारतको जयनगर लगायत अन्य कमला नदीको किनारामा धामी झाँक्री र भूतप्रेतबाट पीडितहरूको पनि खुइँचो लाग्ने गरेको छ। आफ्नो शरीरमा बास बस्न आएका देवतालाई पवित्र पार्न तथा शरीरमा देवी देवताको स्थायी वासका लागि र वर्षभरि पापबाट मुक्त हुनका लागि कार्तिक शुक्ल पूर्णिमाका दिन धामी झाँक्री, बोक्सा बोक्सी र सर्वसाधारण कार्तिक पूर्णिमा स्नान गर्ने गर्दछन्। कार्तिक पूर्णिमा कमला नदीमा स्नान गर्न डुबुल्की लगाउने क्रममा गेरुवा छाड्ने चलन छ। स्नान सकेर प्रसादको रूपमा दही चिउरा खाने चलन छ। कमला स्नानलाई भूत मेला भनिए पनि बुद्धिजीवीहरूले देव मेला भन्न आग्रह गरेका छन्।
कार्तिक पूर्णिमाको दिन लाग्ने ऐतिहासिक नमोबुद्ध जात्रा सोमबारबाट सुरु भएको छ। भगवान गौतम बुद्धको जन्मस्थलका रूपमा लिइने गरिएको नमोबुद्धमा मेला सुरु भएको हो। काभ्रेको नवबुद्ध नगरपालिका 1 र 11 स्थित नवबुद्धमा ऐतिहासिक एवं धार्मिक स्थल समेत रहेको सो क्षेत्रमा मेलामा दर्शनार्थीहरूले आफ्ना पुर्खाहरूको स्मरण र गौतम बुद्धको शान्ति सन्देशलाई मनन गरी हरेक वर्ष कार्तिक पूर्णिमाको दिन मेला लाग्ने गर्दछ। मेलामा दर्शनार्थीहरू जम्मा भई शान्तिको लागि लाखौं दीप प्रज्वलन गर्दै आइरहेका छन्।
अहिले भक्तजनहरू अब पुरा यो अब भनौँ न नेपालभरकै, यहाँ यो गाउँको मात्रै भन्ने कुरा छैन। यहाँ भक्तजनहरू अहिले अब लाखौँ भक्तजनहरू अब आउनुभएको छ। यो स्वयंसेवक साथीहरूले सबै व्यवस्था शान्ति सुरक्षा होइन भोलि बिहानसम्म हुन्छ। यो हिजोदेखि नै सुरु भएको हो।
पर्यटन क्षेत्रको रूपमा समेत रहेको नवबुद्धमा कुटुङ तासी छोलिङ गुम्बाको साथै हजारौं माने र कलात्मक बुद्धका मूर्ति रहेका छन्। नवबुद्धमा कार्तिक पूर्णिमा बाहेक चैत पूर्णिमा र साउन महिनाको प्रत्येक बुधबार समेत ठूलो मेला लाग्ने गरेको छ। मेला भर्न नेपालका विभिन्न जिल्लाबाट मात्र नभई विदेशबाट बौद्ध धर्मावलम्बीहरू समेत आएको स्थानीयले बताएका छन्। एकपटक पाहिला टेके मात्र जुगौं जुगको पाप अन्त्य भएर जाने धार्मिक विश्वास छ। अबको पालो एभी न्युज एट बिजनेस।
नेपाली बजारमा सुनको मूल्यमा आज पनि नयाँ कीर्तिमान कायम भएको छ। यो साता लगातार बढिरहेको सुनको मूल्य आज प्रति तोला 300 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको हो। आजको लागि छापावाला सुनको मूल्य प्रति तोला 1,17,700 रुपैयाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य प्रति तोला 1,17,150 रुपैयाँ कायम रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य भने आज स्थिर छ। सोमबार तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 1500 रुपैयाँ मूल्य कायम भएको चाँदी आज पनि सोही मूल्यमा कारोबार भइरहेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यले प्रति औंस 2000 अमेरिकी डलरको बिन्दु छोएको छ। 5 महिनापछि सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा फेरि उच्च बिन्दुमा पुगेको हो। अन्तर्राष्ट्रिय बजारको मूल्य वृद्धिसँगै डलरको अधिमूल्यनले पनि सुनको भाव बढाएको हो। दक्षिण कोरियाले आगामी वर्षदेखि 5 क्षेत्रमा नेपाली कामदार लैजाने भएको छ। सन् 2024 देखि कोरियाले नेपालबाट सेवा क्षेत्रको रेस्टुरेन्ट, होटल, हस्पिटल, वन पैदावार लगायत अन्य क्षेत्रमा नेपाली कामदार लैजाने भएको इपिएस कोरिया शाखाले जनाएको छ। कोरिया सरकारले सन् 2024मा करिब 14,000 कामदार लैजाने तय भएको हो। सन् 2008मा श्रम सम्झौता गरेको दक्षिण कोरियाले हालसम्ममा कृषि क्षेत्र तथा पशुपालन र उत्पादनमूलक क्षेत्रमा मात्र कामदार लिँदै आएको थियो। कोरियाले आगामी दिनमा निर्माण र सेवा क्षेत्रमा पनि कामदार लैजाने सम्झौता गरेको हो। गत वर्ष सेप बिल्डिङमा कामदार लैजाने आवेदन खुलाएर परीक्षा गराएको थियो। यसको नतिजा सोमबार सार्वजनिक भएको छ। 32,000 सहभागी भएको सेप बिल्डिङ परीक्षामा 4,098 जना मात्र उत्तीर्ण भएका छन्। इपिएस कोरिया शाखाले आगामी साता उत्पादनमूलक क्षेत्रको लागि आवेदन खुलाउने तयारी गरेको छ। हाल कोरियामा करिब 50,000 नेपाली रोजगारीमा कार्यरत छन्। इपिएस मार्फत 70,000 नेपाली रोजगारीको लागि कोरिया पुगेको शाखाको तथ्याङ्कमा उल्लेख छ। संयुक्त अरब इमिरेट्स युएईमा 5 दिनपछि सुरु हुने संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP28 को सबैभन्दा पेचिलो विषय जलवायु क्षति र नोक्सानी वित्त कोषको कार्यान्वयन रहने भएको छ। COP28 सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले सहभागिता जनाउँदैछन्। प्रधानमन्त्री दाहालले अवस्थित पत्रका आधारमा नेपालको स्पष्ट अवधारणा मुख्य बैठक र सत्रमा राख्ने कार्यसूची छ। तर हानि नोक्सानी कोषको परिचालनमा अनेकौं चुनौती देखिएका छन्। इजिप्टमा गत वर्ष सम्पन्न COP27 सम्मेलनले हानि नोक्सानी कोष स्थापना गर्दै 24 सदस्यीय संक्रमणकालीन समिति बनाएको थियो। समितिलाई कोषले गर्ने कामको मार्गचित्र तयार पार्ने कार्यदेश दियो। हालसम्मका 5वटा बैठकमध्ये यसपालिको बैठकले COP28मा कोषको परिचालनलाई लिएर निर्णयपत्र तयार गरेर आफ्नो भूमिका टुङ्ग्याएको छ। आगामी 4 वर्षको लागि विश्व बैंकलाई कोष सञ्चालन गर्न प्रक्रियागत भूमिका निर्वाह गर्न अनुरोध गर्ने निर्णय भएको छ। कोषको दाबी पारित रकम सिधै सम्बन्धित देशलाई दिने निर्णयको मस्यौदा नेपाल जस्तो कम विकसित र विकासशील मुलुकलाई फाइदा पुग्ने बताइएको छ। विकसित मुलुकले सन् 2020 देखि प्रत्येक वर्ष 100 अर्ब अमेरिकी डलर परिचालन गर्ने प्रतिबद्धता गरेका थिए। तर 2020मा 83.3 अर्ब र 2021मा 89.6 अर्ब डलर मात्र सहयोग प्रदान गरेका छन्। जलवायु परिवर्तनको असरसँग जुझ्न विकास उन्मुख देशहरूबाट आवश्यकता अनुसारको सहयोग परिचालन गर्न विकसित मुलुकले देखाएको कन्जुसाई COP28ले मेटाउने सम्भावना छ। साथै यो वर्ष अनुदानमै आधारित 100 अर्ब डलर बराबरको अर्को वित्तीय लगानीको घोषणा हुने सम्भावना छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल, सोइल टु सेल।
सर्लाहीमा सिंचाईको अभाव तथा गुणस्तरहीन मलको कारण मुख्य बाली धान उत्पादनमा यस वर्ष 35% गिरावट आएको छ। गत वर्ष जिल्लामा 1,64,145 मेट्रिक टन धान खेती भएको थियो। चालु वर्षमा भने धान उत्पादन घटेर 1,10,000 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ।
धानको लागि पकेट क्षेत्र मान्ने सर्लाही जिल्लामा यस वर्ष धानको उत्पादनमा ह्वात्तै गिरावट आएको छ। यसको धेरै कारणहरू छ। किसानहरूको भनाइ के छ भने समयमा पानी नपर्नु तथा मल खाद जुन नेपाल सरकारले वितरण गर्छ पहिलाको अपेक्षा अहिले जुन मल खाद नेपाल सरकारले वितरण गरिरहेको छ त्यो गुणस्तरहीन छ। डी क्वालिटीको मल खाद किसानलाई सहुलियत दरमा नेपाल सरकारले उपलब्ध गराएको कारण धान उत्पादनमा ह्वात्तै गिरावट आएको छ।
अब हामीहरूलाई जुन मल पहिला जुन पाउँथ्यो त्यो मलको क्वालिटी धेरै बेस्ट थियो। अब अहिले जुन मल आइरहेछ त्यो मलको क्वालिटी के कस्तो छ त्यो त हामीहरूलाई मसिन छैन। हामीहरू जातले जुन सरकारले हामीलाई दिन्छ त्यही मल हामीहरू बेचिरहेछौँ। तर पहिला एकदम देख्ने बित्तिकै मल एकदम राम्रो देख्नमा आउँथ्यो, तर अहिले जति हुनुपर्ने त्यति मलाई छैन, मलाई पनि त्यो लागिरहेछ।
हामीसँग पोहोर सालको आर्थिक वर्ष 2079-80 मा 1,64,000 मेट्रिक टन उत्पादन भएको थियो, त्यसको हामीसँग प्रमाण छ। अब यस साल यो आर्थिक वर्षमा आर्थिक वर्ष 2080-81 मा अब त्यो धान अहिले कटानी भइरहेको छ। एकुरेट डाटा हामीसँग आएको छैन, तर अनुमानको हिसाबमा हामी लगभग त्यो 1,10,000 जति उत्पादन हुने अनुमान हामीहरूसँग छ।
हाम्रो किसान दाजुभाइ र हाम्रो नेपाली पनि दोष हो। यसमा चाहिँ सकभर चाहिँ प्राङ्गारिक मल जुन हुन्छ कम्पोस्ट मल त्यो पनि प्रयोग गर्नुपर्छ र सिफारिस डोज अनुसार चाहिँ रासायनिक मल हालियो भने माटो पनि बिग्रिँदैन हैन, माटो बिग्रिँदैन। त्यसले गर्दाखेरि अब किसानको भनाइ अनुसार चाहिँ रासायनिक मल नै खतम छ भने त्यो भन्न सक्दैन, किन हामी प्राविधिक हो हैन। प्राविधिकले गर्दाखेरि यसो रासायनिक मलमा जस्तै युरियामा 46%, डिएपीमा 18% नाइट्रोजन, 46% के अरे फस्फोरस पाउँछ र पोटासमा चाहिँ 50% जति पोटास पाउँछ। त्यसले गर्दाखेरि अब गुणस्तरहीन छ भनेर कुनै प्रयोगशालामा टेस्ट गराएरै चाहिँ हामी भन्न सक्छौँ कि यो गुणस्तरहीन हो भनेर। र किसानहरूले चाहिँ रासायनिक मल नराम्रो छ भनेर मिल्दैन। किसानहरूले चाहिँ प्राङ्गारिक मल चाहिँ खेतमा चाहिँ पटक्कै चाहिँ हाल्ने गरेको छन्। त्यसले गर्दाखेरि उत्पादन चाहिँ ह्रास भएको छ।
यो जिल्लामा तपाईको समय समयमा मल आपूर्ति भएकै छ। अब धान उत्पादनमा अब पानी पनि यो साल अलिक कमी परेको छ, त्यो कारणले पनि धान उत्पादनमा कमी आएको छ।
अब यत्रो संख्यामा धानको जुन मुख्य बाली छ उत्पादनमा ह्रास हुँदा हामी धान पारीबाट किन्नुपर्छ, भारतबाट चामल निर्यात गरेर खानुपर्ने अवस्था रहेको किसानहरूले गुनासो गरेको छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यसपटक समयमै किसानको धान किन्ने प्रक्रिया थालेको छ। गत वर्ष लक्ष्य अनुसार धान खरिद नहुँदा दुर्गममा चामल अभाव भएपछि खाद्यले यसपटक समयमै किन्न थालेको हो। राजापुर, धनगढी, महेन्द्रनगर र नेपालगञ्ज क्षेत्रमा धान किन्न सुरु भइसकेको छ। चार क्षेत्रबाट 2546 टन किनिसकिएको छ। सबैभन्दा बढी धनगढीमा 1204 टन, राजापुरमा 1042 टन, महेन्द्रनगरमा 209 र नेपालगञ्जमा 90 टन खरिद भएको छ। यी बाहेक अन्य क्षेत्रमा छुट्टै खरिद गरिने जनाइएको छ। सरकारले धानको समर्थन मूल्य समयमै तोकेपछि खाद्य धान खरिदमा तातेको हो। आर्थिक वर्ष 2080-81 को लागि सरकारले धानको न्यूनतम समर्थन मूल्य गत असोज अन्तिम साता तोकेको थियो। मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3198 र मध्यम धानको प्रति क्विन्टल 3362 रुपैयाँ तोकेको छ। सरकारले तोकेको समर्थन मूल्य पोहोरको तुलनामा मोटा धानमा प्रति क्विन्टल 231 रुपैयाँ बढी हो भने मध्यम धानको 334 रुपैयाँ बढी हो। धान किन्न खाद्यले 1 अर्ब 74 करोड बजेट छुट्याएको छ। यसबाट 50,200 टन धान किन्ने लक्ष्य छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
KP Oli cup T20 cricket प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा सुदूरपश्चिमले पुलिसलाई 4 विकेटले पराजित गरेको हो। 159 रनको लक्ष्य सुदूरपश्चिमले 18.4 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। पुलिस पराजित भए पनि उच्च रन रेट भएको पुलिस समूह सी को विजेता बन्दै सेमिफाइनल पुगेको छ। यसअघि बागमती प्रदेश र सशस्त्र प्रहरी बल सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। आज नै हुने दोस्रो खेलले सेमिफाइनल खेल्ने चौथो टिमको टुङ्गो लाग्नेछ। त्रिभुवन आर्मी क्लब र कोशी प्रदेशबीचको खेल अहिले जारी छ। यो खेलमा त्रिभुवन आर्मी क्लब विजय भए सिधै सेमिफाइनलमा प्रवेश गर्नेछ। आर्मी पराजित भएमा बुधबार हुने कोशी प्रदेश र Madan Bhandari sports academy blue बीचको खेलले सेमिफाइनल खेल्ने टोलीको टुङ्गो लाग्नेछ। अबको पालो खास खास खबर। नेकपा एमालेका अध्यक्ष केपी ओली आज कैलाली जाँदैछन्। 14 गतेबाट एमाले सुरु गर्न लागेको मध्य पहाडी लोकमार्ग पदयात्राको लागि ओली आज साँझ कैलाली जान लागेका हुन्। अध्यक्ष ओली भोलि बिहान धनगढीबाट बैतडी प्रस्थान गर्ने कार्यक्रम छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजतन्त्र ल्याउँछु भन्नु कल्पना मात्रै भएको बताएका छन्। सुर्खेतमा भएको पत्रकार सम्मेलनमा नेपालले यस्तो बताएका हुन्। राजतन्त्र इतिहास भइसकेको भन्दै उनले कसैले राजतन्त्र ल्याउँछु भन्नु कल्पना मात्रै भएको तर्क गरे। रुसी सेनामा भर्ना भएको एक नेपालीको मृत्यु भएको छ। दोलखाका राजकुमार रोक्काको आइतबार रसिया र युक्रेनको भिडन्तमा मृत्यु भएको हो। नेपालको फर्निचर व्यवसाय छाडेर रोक्का 2 महिना अघि मात्रै रुसी सेनामा भर्ना भएका थिए। पर्वतीय पर्यटन व्यवसायीहरूको छाता संगठन टानले भूकम्प प्रभावित जाजरकोट तथा रुकुम पश्चिम लगायत जिल्लाका प्रभावितको राहतको लागि 50 लाख रुपैयाँ बढी सहयोग गरेको छ। टानका पदाधिकारीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर 50,05,555 रुपैयाँको चेक हस्तान्तरण गरेका हुन्। सो रकम प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा जम्मा गरिएको बताइएको छ। पश्चिमी वायुको साथै राजस्थानमा बनेको न्यून चापीय प्रणालीको असरले आज काठमाडौँ उपत्यकासहित पश्चिम भूभागमा आज पनि बदली भइरहेको छ। आज दिउँसोतिर भने पानी पर्ने सम्भावना पनि रहेको मौसमविदले बताएका छन्। अपराह्न सुदूरपश्चिम, कर्णाली, बागमती र कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। काभ्रेको धुलीखेल नगरपालिका 11 बानिया छापमा आगलागी हुँदा एक घर र गोठमा क्षति पुगेको छ। आज बिहान स्थानीय बलराम धिमालको 3 तले कच्ची घरमा अचानक आगलागी भएको हो। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी छ। चितवनको माडी स्थित पर्यटकीय गन्तव्य वैकुण्ठ तालमा पौडी खेल्न रोक लगाइएको छ। यहाँ पौडी खेल्दा मानिसको डुबेर मृत्यु हुन थालेपछि वैकुण्ठ ताल व्यवस्थापन समितिले पौडी खेल्न रोक लगाएको हो। समितिले ताल क्षेत्रमा बोर्ड राख्दै पौडी नखेल्न सूचना गरिएको ताल व्यवस्थापन समितिले जनाएको छ। सशस्त्र प्रहरीले सप्तरीबाट एक थान कटुवा पिस्तोल बरामद गरेको छ। बलान बिहुल गाउँपालिका 4 बेलहीबाट सशस्त्र प्रहरीले एक थान कटुवा पिस्तोल र त्यसमा लाग्ने 2 राउन्ड गोली बरामद गरेको हो। गैराती 10 बजेतिर मोटरसाइकलमा नेपालबाट भारततर्फ जाँदै गरेको व्यक्तिले फालेको कपडाको पोकोमा चालु अवस्थाको पिस्तोल भेटिएको सशस्त्र प्रहरीले जनाएको छ। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रकम जाजरकोट भूकम्प प्रभावितको लागि विपद व्यवस्थापन कोषमा सार्ने सरकारको निर्णयप्रति प्रतिनिधि सभाका विषयगत समिति सभापतिहरूले आपत्ति जनाएका छन्। विषयगत समितिको काम कारबाहीबारे सभामुख देवराज घिमिरेले आह्वान गरेको छलफलमा अधिकांश सभापतिले सरकारले संसदको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको भन्दै आपत्ति जनाएका हुन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागकी उपमन्त्री सुन हाइयान बीच बेजिङमा भेटवार्ता भएको छ। भेटका अवसरमा दुई पार्टीबीच रहँदै आएको मैत्रीपूर्ण, हार्दिक र लामो सम्बन्धका विविध पाटोका बारेमा कुराकानी भएको बताइएको छ। विश्व बौद्ध शिखर सम्मेलनबाट लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामा अध्यक्षमा निर्वाचित भएका छन्। भारतको नयाँ दिल्लीमा सुरु भएको विश्व बौद्ध शिखर सम्मेलनको तेस्रो महाधिवेशनले अध्यक्ष पदमा निर्वाचित गरेको हो। तेस्रो महाधिवेशन सोमबारदेखि भारतको नयाँ दिल्लीमा सुरु भएको हो।
कोरोना भाइरसको संक्रमण विरुद्धको थप खोप आएको छ। सरकारले बुस्टर डोजको लागि 3,77,000 फाइजर खोप ल्याएको हो। दीर्घरोगी विदेश जानको लागि अझै पनि केही मानिसलाई खोप आवश्यक भएकाले थप खोप ल्याइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सडक तथा नदी किनारमा आगो बाल्न निषेध गर्दै चेतावनी दिएको छ। सडक तथा नदी किनारमा आगो बाल्दा वायु प्रदूषण बढ्ने भन्दै महानगरपालिकाले आगो बाल्न निषेध गरेको हो। अटेर गरेमा पहिलो पटकमा 500 देखि 15,000 रुपैयाँसम्म जरिवाना तिर्न लगाइने महानगरपालिकाको चेतावनी छ। बझाङमा 14 किलो गाँजा र गाँजा बनाउन प्रयोग हुने कच्चा पदार्थसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले खप्तर छान्ना गाउँपालिका 7 को गोर्खालीका खड्कबहादुर खड्का, गोर्खाको अजिरकोटका सन्तोष गुरुङ र पर्साको सुकौली पटौलीका राम गुरुङलाई पक्राउ गरेको हो। अबको पालो एभिन्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यता सफा रहेको छ। आज पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।